बालेन शाह कुरा गरौँ, त्यस्ता स्वतन्त्र व्यक्तिहरूको काम कसरी नजिकबाट हेर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हेरिरहेको माथि माथि मात्रै हो, भित्र केलाएर हेऱ्यो भने चाहिँ केही छैन। माथि माथि हामी जस्तो युवाहरू, युथहरूलाई चाहिँ म्यानिपुलेट गरिरहेको छ जस्तो लाग्छ मलाई।
काठमाडौँमा जे चाहिने थियो त्यो काम चाहिँ गर्नुभएको, त्यसलाई चाहिँ राम्रो होइन भन्नु मिल्दैन। सफा सुग्घर भइरहेको छ, ठाउँमा परिवर्तनहरू पनि भएको छ, राम्रै भइरहेको छ,
दर्शकबिन, 2062-63को 19 दिने जनआन्दोलनले एउटा निचोड पाएको दिन वैशाख 11 गते
मेरो नाम चाहिँ सिमरन सुवेदी, हामी चितवनदेखि हो।
भनेको धेरैले भन्छन् बालेन शाह एउटा नयाँ गणतन्त्रको फुल हो, सुन्दर फुल पनि भन्दैछन्, राम्रो गरेका छन् भन्छन्, कोहीले स्टन्ट देखाइरहेको छ भन्छन् नि, के लाग्छ तपाईँलाई?
कस्तो भन्दाखेरि उहाँ त आफैमा ऱ्यापर हो पहिला सुरु होइन, ऱ्यापर भएपछि अलरेडी फ्यान भ्युज त आइरहेको हुन्छ, अनि उहाँले अलिकति थोरै के गर्दैमा त्यो फ्यानहरूलाई के खाना भए जस्तो हुन्छ, अनि त्यही अनुसारै सबैजना हार हुई हुई मचिन्छ, त्यही हो।
तर राम्रो पनि के काम त गर्नुभएको होला नि,
राम्रो नि।
हजुर, राम्रो पनि हजुर हो।
तपाईँ काठमाडौँमै बस्नुहुन्छ सायद होइन, यहाँको सडकहरू हेर्नुभएको होला, पहिले चोक चोकमा कति फोहोर थुप्रिन्थ्यो, अहिले सुन्दर कति छ, त्यो त अनुभव गर्नुभएको होला नि।
हो, त्यो एउटा चाहिँ सरसफाइ चाहिँ एकदमै ध्यानमा राख्नु भएको छ। त्यही सरसफाइ गरेर मात्र त हुँदैन होला नि, सायद अरू अरू पनि विकास गर्नु पर्यो।
मेरो नाम खुसी सुवेदी।
अहिले काठमाडौँको मेयर बालेन शाहलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म त राम्ररी नै हेरिरहेको छु।
काम ठिकै छ कि स्टन्ट छ?